आज युट्युब सर्टमा कसरी थम्बनेल हालिन्छ भनेर म तपाईहरुलाई सबै कुरो बताउन गइरहेको छु। नमस्कार, म हुँ तपाईहरुको साथी किरण प्रसाई। विगत लामो समयदेखि K2 motivation च्यानललाई सञ्चालन गरिरहेको छु र तपाईहरुकै साथ, सहयोग र मायाले गर्दा म धेरै माथि पुगिरहेको छु। आज सानो युजरहरूको लागि, जसले सर्ट बनाउँदै हुनुहुन्छ उहाँहरूको लागि सर्टमा थम्बनेल कसरी हालिन्छ, तपाईहरुले मेरो पनि च्यानलमा हेर्नुभयो भने थम्बनेल पाउन सक्नुहुन्न, किनभने योभन्दा अगाडि यो फिचर आइसकेको थिएन। अहिले युट्युबमा फिचर अपडेट भइसकेको छ, जसको कारणले गर्दा तपाईले युट्युब सर्टमा थम्बनेल बनाउन सक्नुहुनेछ र त्यो सर्टका आधारमा तपाईले पैसा पनि अर्न गर्न सक्नुहुनेछ। म तपाईहरुलाई मेरो युट्युब च्यानलमा थम्बनेल कसरी हालिन्छ भनेर सबै कुरो बताउनेछु। लागौँ मेरो मोबाइल स्क्रिनतर्फ। आज म युट्युब च्यानलमा थम्बनेल कसरी हालिन्छ भनेर सम्पूर्ण कुरो बताउन गइरहेको छु। भिडियोमा अन्त्यसम्म रहनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर, सब्स्क्राइब र लाइक गर्नुहोला। सबैभन्दा पहिला तपाईले आफ्नो युट्युब च्यानल ओपन गर्नुपर्ने हुन्छ र प्लस भएको चिन्हमा क्लिक गरेपछि तपाईलाई यहाँ देखाइन्छ तपाईले कुन भिडियो चाहिँ अपलोड गर्ने हो। तल देखाइएको छ सर्ट्स अपलोड गर्ने हो कि तपाई लाइभ बस्ने हो कि पोस्ट, सबै कुरो देखाइएको हुन्छ। र तपाईले आफ्नो भिडियो अपलोड गर्नु छ भने भिडियोलाई चुज गर्नुहोला र तपाईको यहाँ भिडियो देखाइएको छ, तपाई कति सेकेन्डको भिडियो त्यही अनुसारले पोस्ट गर्न सक्नुहुनेछ। र नेक्स्ट गरिसकेपछि तपाईलाई यहाँ ट्याग लगाउने हो कि फिल्टर लगाउने हो कि सम्पूर्ण कुरा यहाँ देखाइएको हुन्छ। र नेक्स्ट गरिसकेपछि तपाईको यो अपलोड हुने ठाउँमा जान्छ। यहाँ पेन्सलको आइकन पनि देखाइएको हुन्छ र पेन्सलको आइकन भएको ठाउँमा तपाईले थम्बनेलमा कुन चाहिँ राख्ने हो, कुन चाहिँ तपाईलाई सुइटेबल लाग्छ त्यही राख्नुपर्ने हुन्छ। र अन्त्यमा मैले यहाँ थम्बनेल बनाएर राखेको छु। यो थम्बनेल चाहिँ तपाईले भिडियो अपलोड गरिसकेपछि बनाउन सक्नुहुन्न, भिडियो बनाएको ठाउँमै लगाएर राख्नुपर्ने हुन्छ। जुन क्यापकटमा मैले यसरी बनाएर तयार गरेको छु, यहाँ तपाईहरू देख्न सक्नुहुन्छ। क्यापकटमा पहिला बनाएर निकालिसकेपछि तपाईले कुन एप्लिकेसनबाट भिडियोलाई एडिट गर्नुहुन्छ, म क्यापकट चलाउने गर्छु र क्यापकटको अन्त्यमा थोरै भागमा तपाईले यहाँ राखिदिन सक्नुहुन्छ। र यति भइसकेपछि यसलाई अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्ने ठाउँमा तपाईले यो देखिहाल्नुभयो, तपाईले अन्त्यमा राखेका कुरा नै तपाईको अगाडि डिस्प्ले भइरहेको छ। र तपाईलाई यति गरिसकेपछि तपाईले सिधै ओके गरिसकेपछि तपाईको अपलोड हुने ठाउँमा जान्छ। र यहाँ मैले तपाईलाई कपी पेस्ट गरेर देखाइरहेको छु। अगाडि नै मैले सबै कुरा लेखेर राखेको छु। तपाईले पनि आफ्नो भिडियो के को बारेमा बनाइएको छ त्यसलाई नै गर्न सक्नुहुनेछ। यहाँ मैले दिपेन्द्र सिंह ऐरी दोस्रो स्थान Nepali cricket Rohit Paudel shorts YT studio भनेर यहाँ मैले गरेको छु। र यसलाई तपाईले सिधै पोस्ट नगर्नुहोला, यसलाई प्राइभेटमा राखेर अपलोड गर्नुहोला। र केही समय तपाईको यो अपलोड हुन समय लाग्नेछ, हामी एकछिन प्रतीक्षा गरौँ। र तपाईहरू देख्न सक्नुहुनेछ यहाँ YT स्टुडियोमा अपलोड भइसकेको छ। त्यस पछाडि तपाईले यहाँ आइकनको फेरि पेन्सलको बटनमा आएर यहाँ तपाईहरूले यसलाई कपी पेस्ट डिस्क्रिप्सनमा यही कुरालाई तपाई कपी पेस्ट पनि गर्न सक्नुहुनेछ। म तपाईलाई देखाउनेछु, मैले कपी गरिसकेको छु र यहाँ तपाईको पेस्ट गर्नेछु। यहाँ पनि पेस्ट भइसकेपछि तपाईको फेरि यहाँनिर यसलाई पब्लिक गर्नको लागि पब्लिक बटनमा थिचिसकेपछि यहाँ तल ट्याग लेखिएको छ। यहाँ ट्याग तपाईले आफ्नो हिसाबमा के हाल्ने हो, जस्तै YT studio shirts हो भने सर्ट हाल्ने, SHORTS shirts. अर्कोमा तपाईले नेपाली NEPALI Nepali cricket CRICKET cricket, जस्तै अर्को रोहित पौडेल ROHITE Rohit POUDEL Paudel जस्ता अन्य कुराहरू ट्यागमा तपाईले लेख्न सक्नुहुनेछ। र तपाईले यति भइसकेपछि तपाईले आफ्नो सर्ट्समा थम्बनेल पनि लगाइसक्नु भएको छ र यसरी नै तपाईले यसलाई सेभ गरेर पोस्ट गर्न सक्नुहुनेछ र तपाईको भिडियो पोस्ट भइसकेको छ। यसरी नै तपाईले आफ्नो सर्ट्समा पनि थम्बनेल लगाउन सक्नुहुनेछ। र यस्तै जानकारीको लागि र यस्तै टिप्सको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला र छेउमा भएको बेल आइकन पनि दबाउनुहोला। हस् त, धन्यवाद।